र म तपाईँले दावाको साथ भन्छु, त्यो पानी खाने पानीको पानीबाट भएछ त्यो त्यहाँ कलरा। वडा नम्बर 11-12 मा तपाईँ जाँच गरेको छ, डब्लुएचओले गरेको छ, डब्लुएचओको रिपोर्टमा तपाईँको मार्फतबाट म पढिसकेको छु, तपाईँको मार्फत सार्वजनिक गरोस्। त्यसमा यदि पानीमा कलरा देखेन भने आजै तपाईँ जे भन्छ त्यो म सजाय भोग्न तयार छु। एउटा युवतीलाई थुनिया छ, त्यो नेपालको सरकार तानाशाही व्यवस्थातिर गइराखेको छ। त्यसको लागि नेपाल पुलिस बनाएको छ। उनीहरू अनि सरकारको पुलिस हो, नेपाली जनताको पुलिस होइन। नेपाल प्रहरी नेपालको हो कि सरकारको पुलिस? कि मन्त्रीले प्रश्न गर्ने, जसको घरमा चार चारजना मान्छे आइसियुमा छ, त्यो त त्यसको पीडा बुझ्नु न।
फेरि सामाजिक सञ्जाल बन्द गर्नु कतिको उपयुक्त हो?
यो गलत हो। अहिलेको 21वीं शताब्दीमा सामाजिक सञ्जाल त्यो जनताको एक हात हातको मिडिया हो।
यो सार्वभौम राष्ट्रमा विदेशी सेनाले हाम्रा जमिनमा चाहिँ खुल्याम बुट बजार छन् अनि तपाईँहरू जस्तो मान्यहरू यहाँ बोल्ने बाहेक अरू केही छैन।
यही कुरा तपाईँले प्रधानमन्त्री आउँछ किन सोध्नुहुन्न? त्यसको जिम्मा प्रधानमन्त्री लिएको छ, संसद लिएको छ। संसदको कामै बोल्ने कुरा उठाउने हो कि तपाईँ मलाई ठान्नु भएको छ कि आर्मीमा भर्ती भएको छु कि त्यहाँ गएर लडाइँ गर्ने? एउटा मधेसीमा उखान छ, भैयासँग जिती भौजीको कोचा फारी। अनि सरकारसँग प्रधानमन्त्रीले ह्याट ह्याट गर्छ, दुईजनाको क्यामेराको पास खारिज गरिदिन्छ, डरले क्यामेरा तेर्साउनुहुन्न।
त्यो प्रश्न त हामी पनि सोध्छौँ नि, प्रधानमन्त्रीलाई पनि सोधे जस्तो तपाईँलाई पनि सोधेको क्या, कम्तीमा तपाईँ पनि जिम्मेवार त हो नि।
होइन प्रधानमन्त्री, होइन प्रधानमन्त्रीसँग सोध्नु नि, होइन।
प्रधानमन्त्रीको चाइना भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
धान खेत हेर्ने चाइनामा जाने होइन, मधेसको धान खेत हेर्न जाउँ कि त्यहाँको धानको स्थिति कस्तो छ। आफ्नो देशको नहेर्ने, अरूको देशमा गएर धान हेर्ने। तपाईँले कुन आधारमा कृषि उखु किसानको तपाईँ अनुदान काट्नुभयो, के आधारमा? तपाईँ भ्यू टावरको पैसा नकाट्ने, के काँड सेमालोको लागि सभा हल बनेको गोदावरीको लागि त्यही दुईवटा प्रोग्राम हुन्छ नि, अरू त कुनै प्रोग्राम हुँदैन नि। गोदावरीको जुन ठुलो सनराइज हल छ नि, के सरकारले सबैको घर घरमा गएर एउटा एउटा पुलिस राख्छ कि कुकरको खाना पकाउँदाखेरि कि कुकरको सिटी नबजिकन खाना पाक्नु पर्यो?
रातिको समयमा खाना पकाउन पाइएन।
होइन, रातिको समय कुनै नेपालीले भात खान पाइएन, किनकि कुकर त मा त भात पाक्छ या मासु पाक्छ। नेपालीहरूले आजदेखि नेपाल सरकारको अनुसार यो सरकारको निर्णय छ कि कसैले भात खान पाइँदैन, कसैले टोयलेटमा जान पाइँदैन, टोयलेटमा गयो भने फ्लस गर्न पाइँदैन। दल पछि मिडिया होइन, पार्टी पछि पत्रकार सङ्घ होइन। त्यस कारणले म एउटा फरेन पोलिसीको विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो, त्यसैमा मेरो पिएचडी छ। म पढ्ने विज्ञप्ति हो, अथेन्टिक चाहिँ विज्ञप्ति हो। कसले के बोल्यो त्यो मतलब होइन, के मैले बोलेको कि पुरा वर्ल्ड नेपालको भए त हुन्छ।
मान्यजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
खानेपानी मन्त्रीको लागि पनि फोन गरेको कारण या फोनमा केही सब प्रश्नहरू सोधेको कारण एकजना केटीलाई चाहिँ हिरासतमा लिएर अहिले पनि हिरासतमा हुनुहुन्छ भन्ने कुरा सुनियो।
होइन, तपाईँ हेर्नु भएन, एउटा व्यक्तिले प्रश्न गर्दाखेरि मन्त्रीले थुन्न लगाउँछ, त्यसो भए त जो पनि सांसद बाहेक सबैले थुन्न पाइन्छ, सांसद बाहेक पनि थुन्न पाइन्छ।
यो सन्दर्भलाई तपाईँले कसरी लिनुभएको?
कि प्रधानमन्त्रीसँग प्रश्न गर्न पाइँदैन। मन्त्रीहरूसँग उनीहरू त राजा हुन्, बिना शिरपेचवाला राजा हुन्। राजाको बारेमा केही आफ्नो पीडा पनि राख्न पाउँदैन, प्रश्न पनि राख्न पाउँदैन। प्रश्न पीडा राख्यो भने त्यसको लागि नेपाल पुलिस बनाएको छ। उनीहरू अनि सरकारको पुलिस हो, नेपाली जनताको पुलिस होइन। नेपाल प्रहरी नेपालको हो कि सरकारको पुलिस? त्यो तलब भत्ता पुलिसले जहाँको पनि सिडिओ होस्, एसपी होस्, चाहे आइजी होस्, कसको तलब खान्छ? जनताको ट्याक्स पे मनी खान्छ कि प्रधानमन्त्रीको ट्याक्स पे मनी खान्छ या गृहमन्त्रीको ट्याक्स पे मनी खान्छ? कि मन्त्रीले प्रश्न गर्ने, जसको घरमा चार चारजना मान्छे आइसियुमा छ, त्यो त त्यसको पीडा बुझ्नु न, त्यो पीडा पनि व्यक्त नगर्नुपर्ने। र म तपाईँले दावाको साथ भन्छु, त्यो पानी खाने पानीको पानीबाट भएछ त्यो त्यहाँ कलरा। वडा नम्बर 11-12 मा तपाईँ जाँच गरेको छ, डब्लुएचओले गरेको छ, डब्लुएचओको रिपोर्टमा तपाईँको मार्फतबाट म पढिसकेको छु, तपाईँको मार्फत सार्वजनिक गरोस्। त्यसमा यदि पानीमा कलरा देखेन भने आजै तपाईँ जे भन्छ त्यो म सजाय भोग्न तयार छु। तर WHO के हुन्छ भने सेन्सिटिभ छ, ऊ रिपोर्ट बाहिर राख्दैन कि त्यसको कारण दङ्गा हुनसक्छ, त्यस कारण चाहिँ जनता सडकमा आउन सक्छ। त्यो पानीबाट फैल्ने हजार रोग हो, कुनै तरकारीबाट होइन। तर विषयलाई विषयान्तर गर्ने, सही तथ्य बाहिर आउन नदिने र जो सही तथ्य बोल्ने त्यसलाई थुन्ने, त्यसलाई दुःख दिने काम गर्ने, यो दुःख दिने पीडा 2-4 महिनामा सकिन्छ।
यो खानेपानी मन्त्रीको सन्दर्भमा पनि तपाईँले पानीको कुरा निकाले हो।
अहिले हो मैले के भन्छ, खाने पानी मन्त्रीलाई फोन गरेर जुन त्यहाँको किरण शाहलाई एउटा युवतीलाई थुनिया छ, त्यो नेपालको सरकार तानाशाही व्यवस्थातिर गइराखेको छ।
तपाईँ पानीको समस्या तराईमा छ, हैजाको समस्या पनि छ।
नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यस्तो थुन्नेको कल्पना गर्दैन। हुक्मी शासन होइन कि कुनै मन्त्रीले आदेश दिन त्यसलाई थुन्ने, त्यसो भए त तपाईँले कुनै मन्त्री आदेश दिन सबै पत्रकारलाई थुनेर लग्छ एउटा पुलिसको फान पठाएर, त्यो मिल्दैन। किनभने त्यसको पीडा बुझ्नुहोस् न, जनताको पीर मार्काको लागि मन्त्री बन्छ, जनताको पीर मार्का बुझ्नको लागि या कम गर्नलाई अनि कोही प्रशासक बन्छ। तर अहिले प्रशासनको सरकारको जति दुरुपयोग काङ्ग्रेस एमाले गरेको छ त्यति कसैले गरेको छैन। तपाईँले गृहमन्त्री त्यही वीरगन्जमा हुनुहुन्थ्यो र त्यहाँ मान्छे समात्न लगाइदिनु, त्यो त अलि भएन नि।
के लोकतन्त्रमा कोही बोल्न नपाउने, कोही प्रदर्शन गर्न नपाउने, कोही आफ्नो विचार राख्न पाउने?
मन्त्रीले यसमा चाहिँ मेरो संलग्नता छैन पनि भनेको छन् त्यो विज्ञप्ति।
त कसको संलग्नतामा आरेस्ट भयो? त्यहाँको त एसपीको मैले वक्तव्य पत्रकार सम्मेलनै देखाएको थिएँ कि खानेपानी मन्त्रालयको सचिवालयले बजाप्ते लिखित उजुरी दिएको आधारमा हामी समातेका छौँ। अब कसको कुरा छ त? म आफ्नै आँखाले भिडियो देखाएको छु, छैन भने तपाईँ त्यहाँको गौतम मिश्र एसपी हुनुहुन्छ, त्यसको प्रेस कन्फरेन्स तपाईँ हेर्नु न।
भनेपछि मन्त्रीले झुट बोले त्यसो भए।
मन्त्री प्रधानमन्त्रीको कामै झुट बोल्ने त अर्को कुनै काम छ? प्रधानमन्त्रीले त भने 500 डिप बोरिङ गाडिदिन्छु त्यो मटिहानी जाँदाखेरि जुन तराईलाई सुखाग्रस्त घोषणा गर्यो, त्यो तपाईँहरूको क्यामेरामा डिप बोरिङ गाडिएको छ, खेतमा एउटा पनि गाडिएको छैन। भर्खर 10 दिनमा म त धनुषा पुगेर आएको छु, हिजो सदनमा पनि उठाएको थिएँ कि टिभीमा, क्यामेरामा, मिडियामा, सञ्चार माध्यममा त्यो डिप ट्युबवेल गाड्ने काम नगरौँ, कम्तीमा खेतमा डिप ट्युबवेल काम गर्ने काम गर्नुहोस्। धान खेत हेर्ने चाइनामा जाने होइन, मधेसको धान खेत हेर्न जाउँ कि त्यहाँको धानको स्थिति कस्तो छ। आफ्नो देशको नहेर्ने, अरूको देशमा गएर धान हेर्ने, त्यो के काम? एउटा कुरा तपाईँलाई बताउँछु, यो जुन तानाशाही प्रवृत्तितिर सरकार गइरहेछ, कहिले उपसभामुखलाई हटाउन खोज्ने, कहिले साना पार्टीलाई दुख दिने, कहिले अरूलाई दुख दिने, त्यो दुख के हुन्छ भने पापको घडा बढ्दै गइरहेछ। यो सरकारको जुन गलत काम क्रियाकलापको जुन गाग्रो छ त्यो बढिराखेको छ। कुन दिन विस्फोट हुन्छ अहिले देख्नु न, इन्डिया मलेसियामा त्यहाँ भइरहेछ, यहाँको सरकारमा त्यही पारित गरिरहेको छ नि कि मन्त्री प्रधानमन्त्री आफ्नो तलब आफै निर्धारण गर्ने, निर्धारण गरेर देखोस् न जनता के गर्छ। अहिले नसोधे हुन्छ त एकजना मन्त्रीलाई मलेसिया हेर्न पठाइदिए हुन्थ्यो, त्यहाँ सांसदले आफ्नो तलब बढाएपछि त्यहाँ के भइरहेछ तपाईँहरूको सञ्चार माध्यममा हेर्नु न। हामी त विश्व राजनीतिको एउटा विद्यार्थी भएको नाताले विश्वमा के भइरहेछ त्यो देखिरहेछ। त्यस कारणले आउँदो छठ तिहारपछि मलाई लाग्छ कि स्थिति नेपालमा पनि सामान्य हुन्छ। आज हेर्नु न, किसान सडकमा छ,
के हुन्छ छठ पछि?
के हुन्छ? जनताले फुर्सद पाउँछ, जनता आफ्नो अधिकारको लागि, जनता आफ्नो दुख पीडाको लागि सडकमा आउँछ। एउटा कुरा के भने जब सदनले सरकारले समस्या समाधान गर्दैन, जनता आफ्नो समस्याको समाधान सडकबाट खोज्छ। यो राजनीतिक शास्त्रको थ्योरी हो। र अहिलेको सरकार, अहिलेको संसद जनताको समस्या समाधान गर्न असफल छन्, संसद पनि असफल छन्। संसदमा सरकार जनताको मुद्दा छलफल हुँदैन। तपाईँले कुन आधारमा कृषि उखु किसानको तपाईँ अनुदान काट्नुभयो, के आधारमा? तपाईँ भ्यू टावरको पैसा नकाट्ने, हलको सभा हलको नकाट्ने, के काँड सेमालोको लागि सभा हल बनेको गोदावरीको लागि त्यही दुईवटा प्रोग्राम हुन्छ नि, अरू त कुनै प्रोग्राम हुँदैन नि। गोदावरीको जुन ठुलो सनराइज हल छ नि, तपाईँले विभिन्न ठाउँमा सभा हल बनाउने, भ्यू टावर बनाउने, आफ्नो दलको कार्यक्रम राख्नलाई र जनतालाई जनताको उखुको अनुदान नदिने, त्यो दुग्ध किसानको दुधको पैसा नदिने, के किसान मारा सरकार भएन यो? उता टिचर पनि आन्दोलनमा, कर्मचारीलाई पनि आन्दोलनमा, यी विभिन्न कुराहरूले के हुन्छ भने तपाईँले एउटा, मैले भने नि कि हिजो संसदमा पनि भनेको थिएँ, तपाईँहरू यस्तो कुरा सिरियस कुरालाई तपाईँहरू लिँदै लिनु, तपाईँहरू लाइट कुरालाई बढी तपाईँको मिडिया हुन्छ। नेपालमा अहिले राजनीतिक र प्रशासनिक आतङ्कवाद छ, यसलाई पोलिटिकल साइन्समा भन्छ पोलिटिकल एन्ड ब्युरोक्रेटिक टेरोरिज्म। यहाँ टेरर छ, टेरोरिज्म छ, त्यो प्रशासनले गरिराखेको छ, पुलिसले गरिराखेको छ, सरकारले गरिरहेको छ, राजनीतिक दलले गरिरहेको छ। राजनीतिक दलसँग अलिकति असहमत हो, तिमीलाई मुद्दा लगाउँछु, राजनीतिक दलको कुरा त्योसँग तानाशाही व्यवस्थासँग अलिक असहमत हो, तिमीलाई थुन्छु। यो तरिकाले त्यसमा न्यायालय प्रयोग गर्छु, पुलिस प्रयोग गर्छु, प्रशासन प्रयोग गर्छु, आफ्नो पार्टीको युवा दस्ता प्रयोग गर्छु। यो प्रक्रियाले लोकतन्त्र चल्दैन। लोकतन्त्र जनताको अभिमतले चल्ने हो।
मान्यज्यू, जस्तो अब एउटा अन्तिम प्रश्न सोध्न चाहेँ, रूपन्देही 3 को उपनिर्वाचन नजिकै गरेको छ, यसलाई चाहिँ
यसको जवाब म कार्तिक 17 गते छ नि, कार्तिक 10 गते मसँग लिनु होला। अहिले
राजसभाले जसरी उम्मेदवार छनौट गरेको
होइन, म कसैको पार्टीको आन्तरिक कुरामा कसले गरेको छ त्यो कानुनको अनुसार छ कि छैन त्यो त सम्बन्धित। अहिले नोमिनेसन दिइसकेपछि अहिले त उम्मेदवारी दिएको छैन, छनौट गऱ्यो उम्मेदवारी दिएपछि नै फाइनल हुन्छ। यहाँ त पहिला पनि तपाईँले याद होला, अहिले भर्खर मानिस सञ्जय गौतम जानुभयो, सञ्जय गौतमलाई एउटा टिकट दिनुभयो, पछि शेरबहादुर अर्को अरुण सिंह राठौरलाई दिइदिनु भयो। संजोगले उहाँले पहिला दर्ता गरेको कारण निर्वाचन आयोगले उहाँलाई बचाइदिएको हो। त्यस कारणले कसले जब फाइनल लिस्ट निस्केर अलिकति दिन क्याम्पेन भइसकेपछि त्यसको एनालिसिस गरौँला नि। अहिले बिफोर टाइम हो, अहिले टु अर्ली हो त्यहाँ रूपन्देहीको 3 को बारेमा अहिले भन्न।
जस्तो मान्यज्यू, एउटा मेरो प्रश्न, यो सार्वभौम राष्ट्रमा विदेशी सेनाले हाम्रा जमिनमा चाहिँ खुल्याम बुट बजार छन् अनि तपाईँहरू जस्तो मान्यहरू यहाँ बोल्ने बाहेक अरू केही छैन होइन? देशका उच्च पदस्थ व्यक्तिहरू यो देखादेख अनदेखा जस्तो गर्छन्। यो कस्तो खालको नीति बनाउँदै हुनुहुन्छ, कस्तो खालको तपाईँहरूको सोच के हो यो?
यही कुरा तपाईँले प्रधानमन्त्री आउँछ किन सोध्नुहुन्न? त्यसको जिम्मा प्रधानमन्त्री लिएको छ, संसद लिएको छ। संसदको कामै बोल्ने कुरा उठाउने हो कि तपाईँ मलाई ठान्नु भएको छ कि आर्मीमा म भर्ती भएको छु कि त्यहाँ गएर लडाइँ गर्ने? कि तपाईँको विचार, तपाईँ पहिला आर्मीमा, तपाईँ अगाडि बढ्नुहोस्, म तपाईँको पछि पछि बढ्छु।
अनि तपाईँ अगाडि बढ्नुहोस् न, म पछाडि आउँछु, तपाईँ मान्ने हो नि।
होइन होइन होइन, तपाईँले बताउँछु, यो यसको मानिएको जिम्मा प्रधानमन्त्रीको, रक्षा मन्त्रीको हो, आर्मी चिफको हो, सुरक्षा निकायको हो।
झकझकाउने कसले?
होइन, हामी त बोलिरहेका छौँ नि, अहिले पनि बोल्यो नि, सुरुमै बोल्यो नि। अब तपाईँ पछि आउनुहुन्छ अनि त्यसपछि बिचमा होइन के होइन होइन के गर्ने?
त्यही त यो बोल्ने बाहेक अरू केही भएन। प्रधानमन्त्री पनि म बोल्दैछु भन्नुहुन्छ, कुरा राखे भन्नुहुन्छ,
गर्ने काम प्रधानमन्त्रीको हो, कार्यकारीले गर्ने हो। तपाईँ यति पनि नभएको त के पत्रकार बनाइदियो कसले? अनि त्यो लेजिस्लेचर, जुडिसियल, तपाईँ भोलि त होइन, तपाईँ होइन होइन, प्रधानमन्त्री त कार्यकारी हो नि, गर्ने हो, त्यो गर्ने ठाउँमा हो, डिसिजन गर्ने ठाउँमा हो।
होइन? तपाईँ पनि बोल्दैछु भन्ने, प्रधानमन्त्री पनि बोल्दैछु भन्ने,
तपाईँ यति पनि नबुझ्ने त के को तपाईँ क्यामेरा ठहराउनुहुन्छ? अब तपाईँ त भोलि तपाईँ जस्तै पत्रकार न्यायाधीशलाई सोध्नुहुन्छ, तपाईँ कहिले जानुहुन्छ लिपुले कालापानी?
होइन, त्यस्तो
होइन
होइन?
होइन माननीयज्यू,
न्यायाधीशलाई सोधे
होइन, त्यस्तो होइन,
त्यस्तो होइन।
होइन क्या, तपाईँ जिम्मेवार व्यक्ति
होइन
तपाईँ
हुनुहुन्छ, त्यो भएर
जिम्मेवार
जनप्रतिनिधि पनि हो, तपाईँ
प्रश्न गरेको।
त्यो प्रतिनिधित्व मैले त उठाइरहेको छु, म सदनमा पनि उठाइरहेको छु, अहिले पनि मैले
संसदको एउटा सदस्य पनि हो, तपाईँलाई हामीले प्रश्न गर्ने हो क्या माननीयज्यू?
त प्रश्न गरेर सही प्रश्न गर्नु पर्यो नि। जो मसँग सम्बन्धित छ, म जनताको डेमोक्रेसी, जनताको हक अधिकारको लागि, आफ्नो देशको सोभरेन्टीको लागि म बोलिरहेको छु। गर्ने काम सरकारको हो, त्यसैको लागि सरकार गठन हुन्छ, त्यसैको लागि 5वटा गाडी अगाडि पछाडि उहाँले दिन्छ, त्यसैको लागि करोडौँको क्वार्टर दिन्छ, त्यसैको लागि उहाँलाई अनि 50 जना पिएदेखि लिएर सहयोगी दिन्छ। त्यस कारणले किन अझै हामी देशमा आर्मी पाल्ने, किन हामी देशमा पुलिस पाल्ने, किन सशस्त्र पाल्ने? सीमाको रक्षा गर्नलाई, देशको रक्षाको लागि, जनताको जीवनको रक्षाको लागि। त्यो काम गर्ने त सरकारको नि। सरकारको काम एउटा मधेसीमा उखान छ, भैयासँग जिती भौजीको कोचा फारी। अनि सरकारसँग प्रधानमन्त्रीले ह्याट ह्याट गर्छ, दुईजनाको क्यामेराको पास खारिज गरिदिन्छ, डरले क्यामेरा तेर्साउनुहुन्न।
त्यो प्रश्न त हामी पनि सोध्छौँ नि, प्रधानमन्त्रीलाई पनि सोधेको जस्तो तपाईँलाई पनि सोधेको क्या।
होइन प्रधानमन्त्री, होइन प्रधानमन्त्रीसँग सोध्नु नि, होइन होइन
कम्तीमा तपाईँ पनि जिम्मेवार त हो नि। त्यो चुच्चे नक्साको लोगो त तपाईँले पनि भिर्नु भएको छ नि मान्यज्यू।
होइन, भिर्नु छ भने त एउटा कुरा के भने त्यो हरेक नेपालीले भिर्नु छ, त्यो नेपालको संविधान छ, संविधान हरेक नेपालीको लागि हो, लोगोमा मात्र नगइजानु न, त्यो नेपालको संविधानमा छ कि छैन?
नक्सामा मात्र सीमित के गर्ने, भूगोलमा छैन भने?
तपाईँ मसँग यस्तो बकवास नगर्नु। तपाईँ एउटा कुरा त्यो काम तपाईँहरूले पनि बुझ्दैन कि कार्यकारीको प्रधानमन्त्रीको काम हो, त्यो रक्षा मन्त्रीको काम हो। रक्षा मन्त्री के को लागि हो? पङ्गत गर्नलाई खालि खालि तलब भत्ता खानलाई गाडी छैन।
माननीयज्यूहरूको चाहिँ केही त्यसमा जवाबदेही हुन्न?
अनि जवाबदेही हामी संसदमा उठाइरहेको छु, गर्ने काम सरकारसँग जवाब दिइराखेको छु। परराष्ट्र मन्त्री जवाब दिनु पर्यो, प्रधानमन्त्री जवाब दिनु पर्यो, रक्षा मन्त्री जवाब दिनु पर्यो। कन्सर्न मन्त्रालय तिनवटा हो कि परराष्ट्र मन्त्रीको कमजोरी छ कि उसले किन कुटनीतिक नोट पठाएन, रक्षा मन्त्रीको कमजोरी छ किन ऊ आफ्नो सीमाको रक्षा गरेन, प्रधानमन्त्रीको कमजोरी छ कि आफ्नो देशको भूगोलको रक्षा किन गरेन? यहाँ प्रश्न हो। तपाईँ उल्टा सुल्टा प्रश्न नबोल्नु न, हामी पढेको सांसद नि, तपाईँले बङ्ग्याउनु बित्तिकै थोरै हामी बङ्गिन्छौँ।
होइन, बङ्ग्याको होइन, यसरी पनि नबुझिदिनुहोस् न, यो त हाम्रो प्रश्न हो तपाईँलाई पनि।
होइन बङ्ग्याएको नि, होइन होइन, तपाईँले मसँग सोध्नुहुन्छ, त्यसको लागि सेना बनाएको छ, त्यसको लागि प्रधानमन्त्री बनाएको छ, रक्षा मन्त्री के को लागि बनाएको छ? रक्षा मन्त्रीको काम के हो?
प्रश्न गर्नु पर्यो नि माननीयज्यू, सरकारलाई
होइन होइन, सरकारलाई त हामी संसदमा प्रश्न गर्छौँ नि, यहाँ पनि तपाईँ आउनुभन्दा पहिले प्रश्न गरिसकेपछि तपाईँ उहाँहरूसँग लिनुहोस् भिड।
त्यही त होइन, हामीले पनि बाटोमा हिँड्दै गरेको कुनै व्यक्तिलाई भन्दा पनि जिम्मेवार तपाईँ मान्य भएको हिसाबले प्रश्न गरेको।
हुन्छ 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 माननीयज्यू, मान्यज्यू, जस्तो अहिले अर्को एउटा सन्दर्भ छ, मैले यो कुरालाई बिचमा अर्को अहिले सामाजिक सञ्जाल जति पनि गर्ने भनेर 7 दिनको अल्टिमेट दिएको थियो सरकारले, 7 दिन बितिसक्यो तर बन्द भएछैन।
हजुर,
तर अब चाहिँ केही निर्णय चाल छ, सामाजिक सञ्जाल बन्द गर्ने भन्ने सरकारको निर्णयलाई यहाँले कसरी लिनुहुन्छ?
होइन सरकारको निर्णय के हो भने विनाशकाल विपरीत बुद्धि भन्छ यसलाई। सरकारको आफ्नो क्षमताभन्दा बढीको कुरा पनि गर्नु हुँदैन। 7 दिन भइसक्यो, आज त 8औं दिन छ। तपाईँसँग प्रश्न म काउन्टर प्रश्न म गर्छु कि किन बन्द भएन? म पनि हिजो 12 बजे रातिसम्म जागेको थिएँ कि बाजे हो
होइन, हामीले सुनेअनुसार अमेरिकाले सामाजिक सञ्जाल बन्द गर्ने व्यक्तिलाई भिसा नदिने रे भन्ने सुन्यौँ, तर सरकारको पनि केही होला पहल।
होइन त त्यो प्रवक्तालाई सोधौँ न, संयोगले प्रवक्ता नै भन्नुभएको थियो कि 7 दिनमा बन्द गर्छु। आज उहाँको सल्लाहकारदेखि लिएर उहाँको पार्टीको महासचिवले पनि बोलेको छ। त्यो फेसबुकै वारमा म जान चाहँदैन, यो फेसबुकै वार हो, सामाजिक सञ्जालमा जनतालाई दिग्भ्रमित गर्ने हो,
फेरि सामाजिक सञ्जाल बन्द गर्नु कतिको उपयुक्त हो?
यो गलत हो। अहिलेको 21वीं शताब्दीमा सामाजिक सञ्जाल त्यो जनताको एक हात हातको मिडिया हो। जो मास मिडियाबाट पीडित थियो आम जनता, त्यो आम जनताको लागि हात हातको मिडिया हो कि घटना हुने बित्तिकै फोटो अपलोड गरिदिन्छ, घटना हुने बित्तिकै भिडियो अपलोड गर्छ, त्यही कान्तिपुर नागरिक यिनीहरूमा भए भोलिपल्ट आउँछ। त्यस कारण त्यति होइन, कसैले घटना लुकाउन खोजे पनि ठुला मिडियाले कुनै मिलीभगतमा त्यसलाई पनि मिलाउन दिँदैन। त्यस कारणले त्यो सामाजिक सञ्जाल आजको दिनको लागि सबभन्दा यथार्थ हो। ठिक छ, त्यसको दुरुपयोग हुनु हुँदैन, त्यसको दुरुपयोग गर्नु गलत हो। तर सूचना र सञ्चारको युगको लागि एउटा ठुलो परिवर्तन हो।
होइन के सरकारले त्यो गर्नै नसक्ने काम चाहिँ म गर्छु भनेर भन्नुभयो त?
सरकारले त गर्न नसक्ने। तपाईँले एउटा कुरा बताउनुहोस्, आजै आएछ, आज महानगर प्रहरीको विज्ञप्ति आएछ, के सरकारले सबैको घर घरमा गएर एउटा एउटा पुलिस राख्छ कि कुकरको खाना पकाउँदाखेरि कि कुकरको सिटी नबजिकन खाना पाक्नु पर्यो?
रातिको समयमा खाना पकाउन पाइएन,
होइन, रातिको समय कुनै नेपालीले भात खान पाइएन, किनकि कुकर त मा त भात पाक्छ या मासु पाक्छ।
कुकरको सिटी बजाउन पाइएन।
नेपालीहरूले आजदेखि नेपाल सरकारको अनुसार यो सरकारको निर्णय छ कि कसैले भात खान पाइँदैन, कसैले टोयलेटमा जान पाइँदैन, टोयलेटमा गयो भने फ्लस गर्न पाइँदैन, पुरा फोहोर राख्न पाइन्छ। अनि कसैको घरको कलबेल नजगाइकन दबाइकन त्यो मान्छे बोलाउनु पर्यो। मानौँ कसैको 3 तले घर छ, त्यो कल नबेल भने त्यो मान्छे कसरी हल्ला गरेर आउँछ? त्यस कारणले त्यो पर्यो। त्यसै कारणले सरकारले के हुन्छ, विनाशकाल विपरीत बुद्धि भन्छ यसलाई। सरकारको अन्त हुन लागेको छ।
सरकारले अदालतको आदेशै हातमा बोकेर बसेको छ त यो सामाजिक सञ्जाल बन्द गर्नलाई।
त होइन, अदालतको आदेश कसरी आउँछ त्यसमा मैले जान चाहन्न, किनकि फेरि अदालत हामीमाथि नै खनिन्छ। त्यसै कारणले एउटा कुरा के भने यो चारैतिरबाट नेपाल सरकारको काम कारबाहीले अराजकताको मूल विषय जुन जनताको जनजीविका छ, बेरोजगारी छ, महँगाई छ, कुशासन छ, अनि त्यसमा जाँदैन।
प्रधानमन्त्रीको चाइना भ्रमणलाई यहाँले कसरी लिनुभएको छ, यहीँबाट सुरु गरौँ।
प्रधानमन्त्रीको चाइना भ्रमणले नेपालमा एउटा ठुलो कन्फ्युजन क्रिएट गरेको छ, किनकि त्यसको कन्फ्युजनको सुरुवात चाइनाको परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति छ र नेपालको परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति छ, दुईटै आफैमा कन्ट्रोभर्सियल छ। चाइनाको परराष्ट्र मन्त्रालय भनेको छ कि Nepal support global security initiative, global development initiative र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ। त्यसमा प्रश्न लेखेको छ, तपाईँलाई विज्ञप्ति चाहिन्छ भने डाउनलोड गरेर हुन्छ, मैले पुरा पढिसकेको छु। त्यहाँ लिपुलेखको बारेमा केही मेन्सन छैन, तर प्रधानमन्त्रीले आफ्नो राष्ट्रवादको ढोङ देखाउनलाई विज्ञप्तिमा राख्नुभएको छ। त्यहाँ फेरि ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुरा मेन्सन गर्नुभएको छैन, लिपुलेखको कुरा गर्नुभएको छ,
भनेपछि लिपुलेख कालापानीको सन्दर्भमा चाइनामा कुरै उठेको छैन भन्नु,
कुरा उठेको छैन। किनकि चाइनाको विज्ञप्ति पढ्नु न, किनकि कुरा उठेको भए त चाइनिजको विज्ञप्तिमा आउँथ्यो नि। त्यस्तै नेपालको त्यहाँ यदि ग्लोबल सिक्युरिटी इनिसिएटिभलाई सपोर्ट गर्छ, जुन हाम्रो संविधानको धारा 51 को मा क्लियर मेन्सन छ, संविधानको विरुद्ध जाने अधिकार सम्माननीय प्रधानमन्त्रीलाई छैन, किनकि उहाँको 2/3 छ भने या त पहिला संविधान संशोधन गर्नु धारा 51, जसमा के भने चाहिँ नेपालको स्वतन्त्र परराष्ट्र नीति हुन्छ र त्यो पनि युनाइटेड नेसनको चार्टर अनुसार हुन्छ र पञ्चशीलको सिद्धान्तमा हुन्छ र नेपाल कुनै पनि सैन्य सङ्गठनको बन्दैन, सहभागी हुँदैन, कुनै पनि सङ्घ चाहे नाटो होस् चाहे ब्रिक्स के भन्छ कुनै पनि क्वाड होस् या इभन जीएसआई होस्, यिनीहरूको पार्ट बन्दैन। त्यो हाम्रो संविधान हो। संविधानको विपरीत जुन चाइनामा गएर उहाँ गर्नुभएको छ सहमति र जसअनुसार चाइनाको विज्ञप्ति आएको छ, त्यो आफैमा दुःखद हो र नेपाली जनतालाई, नेपाल राष्ट्रलाई संविधानको विरुद्ध धकेल्ने काम उहाँले गर्नुभयो।
तर हामीले सुनेका छौँ प्रधानमन्त्रीले चाइनासँग प्रस्ताव राख्नुभयो, अब त्यही प्रस्ताव भारतसँग पनि राख्ने छन् यसै गरी भनेर आज बिहान मात्रै खबर सुनेका छौँ।
होइन, खबर सुन्नुभएको छ कि तपाईँ कान त्यहीँ थाप्नु भएको थियो? सी जिनपिङ र प्रधानमन्त्री ओलीको कुरा हुँदाखेरि तपाईँ कान थाप्नु भएको थियो, तपाईँ सुनेको भन्नुहुन्छ, यसमा तपाईँ आफै कानले सुन्नुभएको छ।
अनि सरकारी निकायले
होइन, सरकारी निकाय त झुटो हो नि सर।
अनि ठुलो मिडियाहरूमा आएको छ समाचार।
प्रधानमन्त्रीको सचिवालय।
होइन, ठुलो मिडिया त पेड छ नि, पेड त्यो विज्ञापन होइन एउटा कुरा, अनि दल पछि मिडिया होइन, पार्टी पछि पत्रकार सङ्घ होइन। त्यस कारणले म एउटा फरेन पोलिसीको विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो, त्यसैमा मेरो पिएचडी छ। म पढ्ने विज्ञप्ति हो, अथेन्टिक चाहिँ विज्ञप्ति हो, कसले के बोल्यो त्यो मतलब होइन। के मैले बोलेको कि पुरा वर्ल्ड नेपालको भए त हुन्छ?
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जुन राष्ट्रवादी नेता, एकमात्र राष्ट्रिय भनौँ न राष्ट्रप्रेमी नेता भनेर जुन किसिमको उहाँप्रति उपाधि दिन खोजिएको छ, जुन उहाँले यो अन्तर्राष्ट्रिय रूपमा हाम्रो जुन कालापानी लिपुलेखको विवादलाई अहिले समाधान गर्नका लागि चाइनामा गएर जुन पहल चाल्नुभयो भन्ने कुराहरू यी सबै भ्रामक हो नि।
मैले पनि त्यो पनि लेख्दिनँ कि त्यो
त्यसो भए तपाईँले भनेअनुसार
भ्रामक हो नि नेपाली जनताको अनुसार, सत्य तथ्यको आधारमा, त्यो विज्ञप्तिको आधारमा भ्रामक छ नि। चाइनिज विज्ञप्ति तपाईँ डाउनलोड पढ्नुहुन्छ, म पढ्दिउँ, मसँग अहिले मोबाइलमै छ, त्यस कारणले मोबाइलमा डाउनलोड गरेर राखेको छु। त्यसमा त क्लियर लेखेको छ, कहीँ लिपुलेखको चर्चा पनि ली पनि छैन, लिपुलेखको चर्चा पनि छैन, बरु ग्लोबल सिक्युरिटी इनिसिएटिभको चर्चा छ, त्यहाँ लिपुलेख छैन।
त्यसो भए
दोस्रो कुरा तपाईँले बताउँछु कि तपाईँ भारतको मलाई त जहाँसम्म लाग्छ, मैले तपाईँहरूको सञ्चार माध्यमबाट सुनेको छु कि भारत भ्रमण त उहाँको स्थगित भएको छ। कहिले भारत भ्रमण जाँदैछ तपाईँलाई थाहा होला, तर मैले केही मिडियामा देखेको थिएँ उहाँको भ्रमण स्थगित भएको छ। त्यस कारणले मैले एउटा कुरा के भने, जनतामा जुन निराशा छ, व्यथिति छ, गरिबी छ, त्यसलाई खोक्लो राष्ट्रवाद दिएर त्यसलाई विषयान्तर गर्ने प्रधानमन्त्री सरकारको प्रयास हो। त्यो सरकारले जनताको मुद्दाबाट भट्काउन पाइँदैन। एउटा कुरा, लिपुलेख लिम्पियाधारा हाम्रो हो भने त्यसमा प्रधानमन्त्री स्पष्ट कूटनीतिक नोट पठाउनु पर्यो। सँगै उहाँले चाइनाको राष्ट्रपति एक्सिलेन्सी सी जिनपिङ र हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बसेर प्रेस कन्फरेन्स गर्नु पर्थ्यो, किनकि त्यसमा एउटा भारत पार्ट त होइन नि, चाइना पनि छैन, दुइटै मिलेर हाम्रो जग्गा प्रयोग गर्नु भनेको छ भने त्यो दुइटै हामीले असहमति राख्नु पऱ्यो नि, एउटासँग असहमति राखेर त हुँदैन नि। त्यस कारणले त्यसमा लिपुलेखको कुरा कुनै उठेको छ मलाई लाग्दैन।
सुन्नु न, यो विषयमा त भारतीय मिडियाहरूले पनि त्यत्रो कुराहरू लेखे,
भारतीय मिडिया त भाँट हो, भारतीय मिडिया भाँट, भारतीय मिडिया म भारतमै परेको, त्यहाँको मिडियाको कुरै नगर्नुहोस् मसँग। त्यहाँ
भनेको कुनै पनि कुराहरू सत्य छैन।
छैन छैन, विज्ञप्ति सत्य के छ? विज्ञप्ति पढ्न आउँदैन तपाईँलाई कि? यदि विज्ञप्ति पनि पढ्न आउँदैन त के को मिडिया क्यामेरा तर्साउनुहुन्छ? म त विज्ञप्ति भन्छु। के हुन्छ भने मुखले बोल्ने के काम हो, राइटिङमा के हुन्छ त्यो फरेन पोलिसीमा धेरै महत्त्वपूर्ण हुन्छ। मुखले त आफ्नो आफ्नो अनुसार पोलिटिक्स हुन्छ।
त्यसो भए मान्यज्यू, प्रधानमन्त्रीले गर्नुपर्ने चाहिँ के थियो?
जो हामी प्रधानमन्त्रीले कुरा गर्नुपर्ने थियो, कुरा एकदम बोल्डली उठाउनु पर्थ्यो र त्यसको कूटनैतिक नोट पनि दिनु पर्थ्यो दुइटै देशलाई। जसरी सुशील कोइरालाले उहाँ भित्र जानुभयो, आँट गरेर दुइटै देशलाई कूटनैतिक नोट त पठाउनु भएको थियो नि, तपाईँ गएर हेर्नुहोस् त। सुशील कोइराला दुई तिहाईको प्रधानमन्त्री नहुँदाखेरि कूटनीतिक नोट पठाउन सक्ने, अहिलेको कि सबभन्दा बलियो राष्ट्रवादी प्रधानमन्त्री त्यो कूटनीतिक नोट पठाउन नसक्ने, किनकि त्यसबाट कहीँ मेरो भ्रमण स्थगित हुन्छ कि चाइना भ्रमण स्थगित हुन्छ कि, त्यस कारणले। र मात्र तपाईँहरूको माध्यममा केही मिडियालाई आफ्नो हातमा लिएर गलत सञ्चार प्रवाह गर्ने भने हामी एउटा पढेलेखेको सांसद हो, हामी हात उठाउने औँठा छाप होइन नि। त्यस कारण
भारत भ्रमणको स्थगित हुनुको कारण चाहिँ के यो विषयसँग जोडियो?
यो जुन कूटनैतिक नोट नपठाइकन किन हुन्छ, कुनै पनि कुराको समाधान फर्स्ट के हुन्छ भने कुनै राष्ट्रको बिचमा जनतामा हल्ला गरेर होइन, कूटनीतिक डिप्लोमेटिक च्यानलबाट हुन्छ, टेबल टकबाट हुन्छ, या त सामरिक शक्ति हुनु पर्यो कि हामी लडाइँ गर्ने, दुईवटा कुरा हुन्छ नि। दुईवटा राष्ट्रको बिचमा यदि केही कमी बेसी छ भने त्यसको यो दुईवटा समाधान छ, एउटा डिप्लोमेटिक च्यानल छ, अर्को सैन्य समाधान छ, सामरिक समाधान छ। प्रधानमन्त्री कुन समाधानतिर जानुभएपछि त्यो प्रश्न पारिदिनु पर्यो नि हामी जस्तालाई। तपाईँले त प्रश्न पारिदिनु कि खुब उठाए, तर चाइनिजको विज्ञप्तिमा छैन। त्यहाँ
किन अब आएर संसदमा पनि जवाब दिला नि प्रधानमन्त्रीले।
संसदमा जवाब दियो भने त जवाबको दिन त हामी पनि त दुईवटा विज्ञप्ति राखिदिन्छु नि प्रधानमन्त्रीको सामनेमा, प्रिन्ट गरेर लाउँछु, आज मोबाइलमा ल्याएको छु, त्यो दिन प्रिन्ट गरेर देखाइदिन्छु नि। त्यो त हाम्रै हातमा हो नि, त्यो त कुनै मैले लेखेको त ड्राफ्ट त होइन, मैले निकालेको प्रेस विज्ञप्ति त होइन, या तपाईँले निकालेको होइन, चाइनाको फरेन मिनिस्टरले निकालेको हो।
माननीयज्यू, यो विवाद यत्रो विवाद भइसकेपछि लिपुलेखको विषयमा प्रधानमन्त्रीले औपचारिक रूपमा कुनै पनि देशको भ्रमण गर्न मिल्छ कि मिल्दैन?
हजुर हजुर, अब त्यो त प्रधानमन्त्रीसँग सोध्नुहोस्, म सरकारमा छैन, सरकारको प्रवक्ता पनि छैन।
तपाईँले पनि भन्दैन।
होइन होइन, मैले के भने, मैले एउटा कुरा के भने हाम्रो भूभाग हो, हाम्रो भूभाग फिर्ता हुनुपर्छ, त्यसमा मेरो स्ट्यान्ड क्लियर छ। त्यो काम सरकारको हो, सरकार त्यसैको लागि तलब भत्ता खान्छ, त्यसैको लागि सेना पाल्छ, त्यसैको लागि पुलिस पाल्छ, त्यसैको लागि गाडी चढ्छ, त्यसैको लागि क्वार्टर पाउँछ, त्यो काम सरकारको हो।